ए मेरा छोरा आएनन् आमा तिमीलाई सम्झेर, आएनन् आमा तिमीलाई सम्झेर। र जस्तै श्रीमतीको इच्छा चाहना र श्रीमतीको दुःख पीडा के हो तर मैले बुझ्नु पर्दछ।
नमस्कार, समय एम युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ एकजना एकदम ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ उहाँ। स्पेसल्ली उहाँलाई म सिङ्गर भन्न रुचाउँछु। सिङ्गर हुनुहुन्छ उहाँ चाहिँ, त्यसभन्दा बाहेक आफै कम्पोज पनि गर्नुहुन्छ र आफ्नो म्युजिक भिडियोहरूमा आफै मोडलिङ पनि गर्नुहुन्छ। उहाँलाई चाहिँ हामीले यस च्यानलमा आज लिएर आएका छौँ। उहाँको परिचय लिइहालौँ। नमस्कार।
नमस्कार। सर्वप्रथम त यस समय एम हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द तथा श्रोतावृन्द समक्ष म नाम्जा भोटे कलाकारको तर्फबाट नमस्कार, दर्शक नमस्ते भन्न चाहन्छु। र सर्वप्रथम त यस समय एम टिभीमा हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द तथा श्रोतावृन्द समक्ष साथै यस हाम्रा समय एम मिडियाका कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई पनि केही शब्दहरू भनाइहरू राख्न यहाँसम्म तपाईँहरूले बोलाउनु भयो, यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। उहाँले परिचय पनि दिइसक्नु भएको छ र अब हामी उहाँसँग रमाइलो कुराकानीहरू गर्नेछौँ र उहाँका चाहिँ विगतका सङ्घर्षहरू, रमाइला पक्षहरू के छन्, कस्ता छन्, हामी त्यस विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई म सिधै सोध्न चाहन्छु, तपाईँको यो जुन क्षेत्र छ नि अहिलेको, भनौँ यसलाई के भन्छ, गायन क्षेत्र अथवा सिङ्गिङ जुन एउटा क्षेत्र छ, यसमा तपाईँलाई आउनको लागि चाहिँ उत्प्रेरणा चाहिँ कसरी पाउनु भएको थियो र?
हजुर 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 हजुर। यो खासै यो उत्प्रेरणा भनेको सङ्गीत क्षेत्रमा अगाडि बढ्नका लागि चाहिँ खासै एउटा मान्छेमा केही न केही चोट परेर आएको, तर विभिन्न कोही मान्छे चाहिँ रहरले सङ्गीत क्षेत्रमा छिरेका हुन्छन्, तर कोही मान्छे चाहिँ बाध्यता र एउटा पीडा भएर छिरेका हुन्छन्। जस्तै मलाई चाहिँ म यो सङ्गीत क्षेत्रमा आउनका मुख्य उद्देश्य चाहिँ जस्तै मेरा हरेक पीडाहरू थियो, जस्तै त्यो पीडाहरूलाई चाहिँ मैले शब्दमा ढालेर मैले सङ्गीत क्षेत्रलाई व्यक्त गरेको थिएँ। त्यो सङ्गीत क्षेत्रमा व्यक्त गर्दाखेरि जस्तै त्यो पीडा पनि भुले जस्तो हुँदो रहेछ। त्यसैले मैले यो साङ्गीतिक क्षेत्रमा आगालेर यो साङ्गीतिक क्षेत्रमा म यसरी आइपुगेँ।
दर्शकहरूले सुनिहाल्नुभयो, उहाँको सङ्गीत क्षेत्रमा आउनुको मुख्य कारण भनेको चाहिँ आफ्नो एउटा मनको पीडा वेदनाको कारणले चाहिँ त्यस पीडा वेदनालाई चाहिँ बाहिर प्रस्फुटन गरेर चाहिँ दर्शक श्रोतामा चाहिँ उहाँले पस्किएर आफ्नो मनलाई चाहिँ अलिकति हल्का गर्नको लागि यो क्षेत्रमा आउनुभएको हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
ठिकै छ, अब जसरी भए पनि यो सङ्गीत क्षेत्रमा आउनुभयो होइन, नेपाली सङ्गीत क्षेत्रमा लागिरहँदाखेरि तपाईँले अब सुरुवातीमा होइन थुप्रै चाहिँ त्यस्ता अप्ठ्यारा होइन अब्स्ट्याकल हुन्छ, सङ्घर्षहरू त पक्कै पनि भोगेरै आउनु भएको छ होइन।
हजुर सर हजुर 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 हजुर।
हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न होइन, अब
यो साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नका निम्ति त एकदमै अप्ठ्यारो गाह्रोहरू धेरै छन्। जस्तै एउटा कला प्रतिभा र त्यो भएर मात्रै हुँदैन, साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नका लागि चाहिँ आर्थिकदेखि लिएर सबै चिजहरूलाई अगाडि बढ्नका लागि धेरै समस्याहरू हुन्छन्। किनभने यो आर्थिक अभाव हुन्छन्, जस्तै धेरै बाधा बेबाधाहरू हुन्छन्। तर यो साङ्गीतिक क्षेत्रमा चाहिँ अगाडि बढिसकेपछि चाहिँ के फिल हुन्छ भने जस्तै आफ्नो मन जति पीडा भए पनि यो साङ्गीतिक क्षेत्रमा अगाडि भइसकेपछि चाहिँ मनलाई चाहिँ एकदम शान्त हुन्छ यो साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दा। किनभने यो साङ्गीतिक क्षेत्रमा भिजिसकेको मान्छेले भइसकेपछि एउटा मनै एउटा जस्तै पीडा त हुन्छ, जति पीडा भए पनि सहने शक्ति क्षमताहरू जस्तै त्यो साङ्गीतिक क्षेत्रमा पोख्न पाए राम्रो हुन्थ्यो भने जस्तो हुन्छ क्या साङ्गीतिक क्षेत्रमा बसिसकेपछि। त्यही भएर म पनि अब मेरो आफ्नै पीडामा मैले आफ्नै पीडा जस्तै म चाहिँ आफ्नै शब्द सङ्गीतहरूमा गीत गाउँछु प्रायः जस्तो, र कसैले शब्द दियो या सङ्गीत दियो भने म गाउँछु, नत्र प्रायः जस्तो म चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमै गीत गाउँछु।
आफ्नै गीतहरू गाउनुहुन्छ तपाईँ होइन।
हजुर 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 म आफै।
एकदम राम्रो कुरा गर्नुभयो। सङ्गीत एउटा यस्तो चिज हो जसले आफ्नो मनको पीडालाई सहज गराउँछ अथवा मनको पीडालाई चाहिँ कम गराउँछ होइन।
हजुर हजुर हजुर
तपाईँको पनि मनभित्र धेरै पीडाहरू थिए, त्यो पीडा भुलाउनको लागि तपाईँले सङ्गीत क्षेत्र रोज्नुभयो होइन।
हजुर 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 हजुर
अब एउटा कुरा तपाईँलाई म सोध्न चाहन्छु, यथार्थ कुरा के भन्दाखेरि सङ्गीत क्षेत्रमा लागेर आफ्नो पीडालाई चाहिँ कम गरिरहँदाखेरि अथवा आफ्नो क्षेत्र सङ्गीत क्षेत्रमा लागेर चाहिँ आफ्नो पीडालाई कम गरेर मात्रै सङ्गीतमा निरन्तर लागिरहँदाखेरि तपाईँका आवश्यकताहरू पनि त हुन्छन् नि होइन, समाजका आवश्यकता, तपाईँको व्यक्तिगत आवश्यकता, तपाईँको परिवारको आवश्यकता हुन्छ।
हजुर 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 हजुर
यसलाई चाहिँ तपाईँले कसरी म्यानेज गर्दै लानुहुन्छ? अब पीडा मात्रै भुलाएर त हाम्रो अब चुला त बल्नु पर्यो नि, खान पर्यो, लाउन पर्यो, हामीसँग थुप्रै आवश्यकताहरू हुन्छन् होइन।
हजुर चलो बल्दैन हो सर, एकदम सर।
यसलाई तपाईँले कसरी सोचेर अगाडि बढिरहनु भएको छ?
हजुर
भोलि आउने पिँढी जति हुन्छ नि,
हजुर हजुर
तपाईँभन्दा पछिका पिँढीहरूलाई एउटा उत्प्रेरणा पनि हुन्छ क्या, सङ्गीत यस्तो हो, सङ्गीतमा लाग्दाखेरि हामीलाई यो यो तरिकाले फाइदा पनि हुन्छ, यो यो तरिकाले अप्ठ्यारा पनि हुन्छन्।
हजुर एकदम सर। हजुर
यस्ता कुराहरू चाहिँ उनीहरूको लागि एउटा प्रेरणा बन्न सक्छ क्या।
हजुर अब हस् हस् हजुर हजुर
त्यही भएर तपाईँले खुलस्त भनिदिनुहोस् होइन, आफ्नो मनमा भएका कुनै पनि कुराहरू नलुकाई। जबकि सङ्गीत क्षेत्रमा लागेपछि पीडा कम हुन्छ, सबैलाई थाहा छ, सुन्दै मात्रै पनि धेरै चाहिँ हामी खुसी हुन्छौँ होइन, तर त्यति मात्रै भएर त भएन नि जिन्दगीमा, हो कि होइन भन्नुहोस् त?
खुसी हुन्छ। हजुर जिन्दगीमा हो, एकदम सही कुरो सर। हो सर, जस्तै अब यो साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नका निम्ति चाहिँ जस्तै हामीलाई आर्थिक अभावदेखि, अघि पनि मैले भनेको छु, आर्थिकदेखि लिएर भौतिकदेखि लिएर एउटा कुरा जस्तै आफ्नो प्राकृतिक कला गला पनि चाहिन्छ। खास भन्ने हो भने अब हामीले साङ्गीतिकलाई जुनै शब्दले पनि उच्चारण व्याख्या गर्न सकिन्छ, तर हाम्रो शास्त्रीय सङ्गीतमा चाहिँ के लेखिएको छ भने गायन, वादन, नृत्य यी तिनै कलाको मेलालाई सङ्गीत भनिन्छ भनेर शास्त्रीय सङ्गीतमा लेखिएको छ। तर यो एकदम यो पनि एकदम राम्रो हो र शास्त्रीय सङ्गीतमा यो लेखिएको छ। र हामीले चाहिँ यो सङ्गीतमा चाहिँ कसरी ढाल्न सकिन्छ भने सङ्गीत चाहिँ एउटा मनको एउटा दुःख पीडा भोग्ने ठाउँ पनि हो भनेर बुझिन्छ। तर किनभने यो दुःख ठाउँ मात्रै भोगेर पनि भएन, तर किनभने हामीले यो साङ्गीतिक क्षेत्रमा लागिसकेपछि हामीलाई ब्याकग्राउन्ड केही न केही जबहरू चाहिन्छ, किनभने त्यो जब नभइकन हामीले अगाडि बढ्न, साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न, साङ्गीतिक क्षेत्रमा अगाडि मात्रै बढ्छु भनेर सकिँदैन। किनभने अहिले मैले हिजोको दिनमा पनि मैले धेरै इन्टरभ्यूमा मैले यो कुरा मैले भनेको थिएँ र आज पनि म यस्तै समय एमका दर्शकवृन्द तथा श्रोतावृन्द समक्ष यो कुरा भन्न चाहन्छु। नेपाल सरकारमा के भनेको छ भने कलाकार क्षेत्रमा केही पनि फेसिलिटी छैन। किनभने हामी कलाकार क्षेत्रलाई ठिक छ, जति गीत हिट होस् तर प्रोग्राममा बोलायो भने पैसा कमाउने हो, प्रोग्राममा बोलाएन भने केही छैन।
केही पनि छैन,
जति पनि चर्चित कलाकार होस्, चाहे जति पनि अब एकदमै हिट कलाकार होस्, तर उसलाई प्रोग्राम बोलाउने ठाउँमा प्रोग्रामै बोलाएन भने उसले कमाउने ठाउँ कहीँ हुँदैन।
कमाउने ठाउँ हुँदैन भनेको पहिला जस्तो, पहिला पहिला त तपाईँको यस्तो हुन्थ्यो नि त, एल्बम निकालिन्थ्यो, गीत निकालिन्थ्यो, त्यसको सिडी हुन्थ्यो, चक्का हुन्थ्यो, त्यो बिक्री गरिन्थ्यो होइन।
एकदम हजुर सर, एल्बम निकाल्दैन पहिला बिक्री हुन्थ्यो पहिला।
अहिले त एकदमै बजारमा धेरै कम्पिटिसन छ।
हजुर हजुर, अहिले पहिला पहिला त्यो सिडी बेचेर पनि हामीले त्यो जस्तै हाम्रो गीतको लगानी पनि उठाउन सकिन्थ्यो।
अब त्यो तपाईँको
अहिले चाहिँ त्यो सिस्टम छैन, एल्बम पनि नचल्ने, डाइरेक्ट युट्युब आउने, युट्युब आइसकेपछि युट्युबमा हाल्ने भयो। त्यही भएर चाहिँ अब युट्युबमा पनि धेरै भ्युवर्स भयो भने ठिक छ, युट्युबबाट पनि अलिअलि आउला। तर वास्तविक कुरो के हुन्छ भने अब जति कलाकार भए पनि अब यो कार्यक्रमै बोलाएन भने, जस्तै अब मैले जस्तै म मेरो आफ्नो एउटा उदाहरण दिन चाहन्छु, जस्तै मेरो गीत एकदमै हिट होस् तर भोलिको दिनमा जति नै हिट भए पनि तर मलाई कुनै पनि प्रोग्राममा ठाउँ पाएन भने म भोलिको दिनमा मेरो साङ्गीतिक क्षेत्र तल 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 लेभल म हराउँदै जान्छु।
हो
किनभने मैले अब आफैलाई मेरो गीत त्यति हिट भए पनि मलाई कुनै ठाउँ पाएन भने मैले त्यो गीत गाएको कुनै अर्थ हुँदैन क्या। त्यही भएर चाहिँ किनभने यो साङ्गीतिक क्षेत्रमा चाहिँ यस्तो बाधा व्यवधाहरू आउँछ, तर यसमा चाहिँ धेरै कठिनाइहरू हुन्छ, तर त्यसमा चाहिँ एकदमै हामीले भोग्नुपर्छ।
भनेपछि तपाईँ अहिले एकदम सङ्घर्षको अवस्थामा, सङ्घर्षको दौरानमा हुनुहुन्छ, मनको पीडा पनि साथसाथै भुलाउन पर्ने, प्लस अब त्यसलाई आफू पपुलर पनि हुन छ होइन, कमाउनु पनि छ।
हजुर एकदमै सर, हजुर हजुर सर, हजुर हजुर सर, हजुर हजुर सर, हजुर सर,
यी सबै कुरालाई लगिरहँदाखेरि तपाईँलाई के लाग्छ, सङ्गीत त भोलि तपाईँको परिवारमा तपाईँभन्दा तलको भनौँ न, तपाईँको भाइ, तपाईँको भतिजा, तपाईँको भान्जा भनेको जति पनि रिलेटिभ्स हुन्छन् अथवा तपाईँबाट जति पनि प्रेरित हुन्छन् नि, उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ कि तपाईँ अहिले सङ्गीतको जे कुरा भोगिरहनु भएको छ, सङ्गीतले गर्दा जहाँ पुग्नु भएको छ, तपाईँको मनमा खुसी छ या छैन भन्ने तपाईँको मनमा छ र पनि तपाईँ प्रष्ट रूपमा यति धेरै दर्शकले हेरिरहनु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ कि सङ्गीत रोज्नुहोस्, मनको पीडा भुलाउनको लागि मात्रै भए पनि सङ्गीत रोज्नुहोस् या चाहिँ सङ्गीतमा नआउनुहोस्, काम छैन, यो के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
हजुर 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 होइन, यो सङ्गीतमा आउनु एकदम राम्रो कुरो हो, किनभने सङ्गीतमा एकदम राम्रो कुरो हो मलाई चाहिँ। किनभने सङ्गीतमा भोलिको दिनमा हाम्रो जस्तै आउँदो नयाँ कलाकारहरूलाई पनि के भन्न चाहन्छु भने सङ्गीतमा आउनु एकदम राम्रो कुरो हो, किनभने सङ्गीतमा धेरै बाधा विवादहरू, बाधा अर्जनहरू त आउँछ र पनि सङ्गीतमा आउनु एकदम राम्रो कुरो हो। तर किनभने अब सङ्गीतमा चाहिँ के हुन्छ भने एउटा कुरा ब्याकग्राउन्ड चाहिँ आफ्नो जबहरू हुनुपर्छ, त्यो जब भइसकेपछि मात्रै सङ्गीतमा आउँदा चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
भनेको सङ्गीतलाई मात्रै लगेर म मेरो फ्यामिलीलाई पाल्छु, आफू पालिन्छु, आफू पैसा कमाउँछु, ठुलो मान्छे हुन्छु भनेर नसोच्नुहोस्।
लगेर त्यो सकिँदैन। हजुर, नसोच्नु, त्यो चाहिँ सोच्नु।
आफ्नो पीडा प्लस एउटा मनोरञ्जनको लागि सङ्गीत क्षेत्रमा लाग्नुहोस्
हजुर हजुर, मसँग मनोरञ्जनमा पनि हो, अनि आफूलाई एउटा कुरा आफूसँग ब्याकग्राउन्ड जब पनि भयो भने चाहिँ त्यो गर्न सकिन्छ।
भनेको आफूसँग केही ब्याकअप चाहिँ चाहियो होइन?
हजुर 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 हजुर
तपाईँको सन्देश यही भयो। ल ठिक छ, एकदमै राम्रो कुरा गर्नुभयो। सायद यो दर्शकले पनि यो कुरालाई मनन गर्नुहुन्छ होला होइन?
हजुर हजुर हुन्छ सर, हजुर
तपाईँभन्दा पछिल्ला पिँढीका कलाकारहरूले पनि यो कुरालाई मनन पक्कै गर्नुहुन्छ होला होइन?
हजुर हजुर हजुर
अब म तपाईँको एक दुईवटा गीतहरू तपाईँले भनेअनुसार चाहिँ मैले विभिन्न चाहिँ सूचनाहरू कलेक्सन गरे अनुसार चाहिँ तपाईँले 5-7वटा गीतहरू गाइसक्नु भएको छ, कभर पनि गर्नुहुन्छ होइन?
हजुर हजुर सर, हजुर हजुर सर, हजुर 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 कभर गर्दा
तपाईँलाई मनपर्ने होइन, तपाईँको पीडाले या चाहिँ खुसीले या चाहिँ अनेक कारणले गर्दाखेरि तपाईँलाई अति नै मनपर्ने एउटा गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर। यस, हस् हुन्छ, धन्यवाद। म चाहिँ मेरो एकदमै अति नै मन परेको गीत र मेरो आफ्नै वास्तविक घटेको घटनामा बनाएको गीत, जस्तै अब मेरो चाहिँ नाम्जा भोटे अफिसियल युट्युब च्यानल छ र यसमा तपाईँहरूले यो मेरो गीत सुन्न बित्तिकै तपाईँहरूलाई मेरो कहानी सबैलाई भन्न पर्दैन, मेरो कहानी यो गीतले सबै भनिदिन्छ।
ओहो,
किनभने ए मेरा छोरा भनेर मैले बनाएको छु। जस्तै अब वास्तविक मैले खुलेर भन्नुपर्दाखेरि मेरो चाहिँ एउटा छोरा छ, तर मेरो श्रीमतीसँग चाहिँ मेरो श्रीमती चाहिँ अर्कोसँग विवाह गरेर जानुभयो। त्यही भएर चाहिँ मैले एउटा मेरो छोराको लागि भए पनि मैले हेर्नुहोस् नानीको लागि भए पनि मिलेर बस्नुपर्छ भनेर मैले उसलाई धेरैचोटि मैले कोसिस गरेको थिएँ, तर पनि ऊ पनि नमानेपछि त्यसैले मैले यो गीतलाई मैले समेटेर बनाएको थिएँ। जस्तै ए मेरै छोराको नाममा बनाएको छु। जस्तै मेरो छोरा अहिले छोरा पढ्दैछन्, नर्सरीमा, भर्खर नर्सरीमा पढ्दैछ, 4 वर्षको हुनुहुन्छ।
एकदम राम्रो। कति कति वर्षको हुनुहुन्छ? नर्सरीमा पढ्छ, 4 वर्षको हुनुहुन्छ।
2 वर्ष 2.5 वर्षको हुँदाखेरि उसको आमाले छोडेर गएको।
ए
अनि त्यसरी जाँदाखेरि मैले यो गीत हिजो अस्ति भर्खरै मैले आर्थिक अवस्थाले गर्दाखेरि मैले पहिला नै रेकर्ड गर्ने प्लान गरेको थिएँ, तर मैले आर्थिक अवस्थाले गर्दाखेरि हिजो अस्ति भर्खरै मैले रेकर्ड गरेर 1 महिना अगाडि नाम्जा भोटे अफिसियल युट्युब च्यानलमा मैले अपलोड गरिसकेको छु।
अह, अपलोड गर्नुभएको छ।
हजुर, यो गीतलाई अलिकति म सुनाउन चाहन्छु है।
हुन्छ, यो गीत दर्शकहरूलाई सुनाइदिनुहोस् न है।
यो चाहिँ मेरो आफ्नो शब्द सङ्गीत हो र दर्शकवृन्द तथा श्रोतावृन्दहरू समक्ष मेरो आफ्नो शब्द सङ्गीतलाई यहाँ राख्न गइरहेको छु।
हजुर।
ए मेरा छोरा आएनन् आमा तिमीलाई सम्झेर, आएनन् आमा तिमीलाई सम्झेर, म लिन गएको तिम्रो आमालाई आँसुका धेरै धारा बगाएर, आएनन् आमा तिमीलाई सम्झेर, आएनन् आमा तिमीलाई सम्झेर। दोस्रो यस्तो छ, छुटियो साथ टुटियो माया, छुटियो साथ टुटियो माया, सम्झाए धेरै बोलाए धेरै, आएनन् आमा तिमीलाई सम्झेर, आएनन् आमा तिमीलाई सम्झेर। ए मेरा छोरा आएनन् आमा तिमीलाई सम्झेर। धन्यवाद।
एकदम राम्रो गीत, मलाई एकदमै तपाईँको गीतले मन छोयो कि।
हजुर हजुर हजुर
तपाईँले सुरुमै भन्नुभयो यो मेरो छोरालाई चाहिँ उसको मम्मीले जब छोडेर गयो नि, त्यो बेला छोराको लागि भए पनि म उहाँसँग मिलेर बस्नुपर्छ, म लिन गएँ ऊ आएन भन्नुभयो।
हजुर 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 सर, हजुर सर,
यथार्थ एकदम तपाईँको जीवनमा घटेको घटनालाई यो गीतमा जस्ताको तस्तै राख्नु भएको रहेछ होइन।
घटना हो, सेम हो सर।
एक मनले धेरै खुसी भयो तपाईँले यो गीत गाइरहँदाखेरि होइन।
हजुर हजुर हजुर
अब अर्को मनले तपाईँलाई पीडा छ भन्ने कुरा मैले एकदमै भित्रबाट महसुस गरेँ र हाम्रा सम्पूर्ण दर्शक महानुभावले यो गीतलाई चाहिँ माया गरिदिनु होला होइन।
हजुर, मस्त, एकदम सही हो सर। हजुर
यस्तो एउटा यथार्थ कुरा हो होइन, कुनै एउटा आर्टिफिसियल छैन, बनावटी छैन, एकदम यथार्थ जे जिन्दगीमा घटेको छ वास्तविक कुरालाई उहाँले चाहिँ एउटा समेटेर एउटा गीत कम्पोज गर्नुभएको छ।
हजुर हजुर सर, हजुर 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 सर, यथार्थ वास्तविक कुरो सही हजुर
उहाँको वास्तविक एउटा जीवन प्लस उहाँको एउटा सिर्जनालाई तपाईँहरूले माया गरिदिनु होला।
सिर्जना।
नाम्जा भोटे अफिसियल च्यानलमा गएर यो गीतलाई तपाईँले हेरिदिनु होला, साथै उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु।
हजुर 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 हजुर, धन्यवाद।
साथै अब अरू धेरै कुराहरू हुन्छन् होइन।
हजुर सर,
अब सङ्गीत क्षेत्रमा लागिसके पछाडि अब तपाईँको व्यक्तिगत कुरा त किन कोट्याउने होइन, अब त्यो जे भयो भयो होइन, के कारणले भयो त्यो कुरा बिस्तारै गरौँला भनौँला होइन, आवश्यक पर्यो भने।
हजुर हजुर सर, हजुर गयो, हजुर हजुर सर, हजुर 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 सर,
अब म तपाईँको अलिकति रोमान्टिकतिर म लान चाहन्छु होइन।
हजुर हुन्छ सर, हजुर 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 सर,
यति धेरै ह्यान्डसम हुनुहुन्छ होइन, अब कारण त यो नै होला।
हजुर हजुर
अब जुन दिन रमाइलो हुन्छ नि त्यही रमाइलोले नरमाइलो पनि हुन्छ होइन।
हजुर सर, हो त्यो पनि हो सर, एकदम सर।
अब यति ह्यान्डसम मान्छे पक्कै पनि अघि पछि दुई चारजना त पक्कै पनि छन् होला। अब खुलाउन मिल्छ भने पछिल्लो अवस्था नि खुलाइदिनुहोस्, केही पनि हुँदैन।
हजुर हजुर, होइन
तपाईँ एउटा कलाकार हो होइन, गीत गाउने मान्छे हो, गीत गाउने एउटा सिङ्गर हो होइन।
हजुर, एकदम राम्रो कुरो। हजुर सर, एकदम राम्रो कुरो सर। अब म सर्वप्रथम त म हिजोको दिनमा पनि मैले इन्टरभ्यू, जुनै इन्टरभ्यूमा पनि मैले धेरै कोसिस गरेको थिएँ। हुनु त मेरो श्रीमती एउटा अपाङ्ग मान्छे पनि हो होइन, तर मैले पहिलो श्रीमतीलाई मैले धेरै माया गरेको थिएँ होइन। अहिलेसम्म अब कसैले अब प्रपोज गर्ने, अब मन पराउनेहरू धेरै छन् होइन, तर आफ्नो ठाउँमा छ। अब म आफैले कन्ट्रोल गरेको छु त्यसमा, किनभने मान्छेको जिन्दगी भनेको मन पराउनु र विवाह गर्नु मात्रै ठुलो होइन रहेछ। किनभने जिन्दगीमा चाहिँ जस्तै हामी श्रीमान श्रीमती भइसकेपछि जस्तै मेरो कुरालाई, मेरो दुःख पीडा, जस्तै मेरो कुरा र मेरो चाहना इच्छा र मेरो दुःख पीडा के छ मेरो श्रीमतीले बुझ्नु पर्दो रहेछ। र जस्तै श्रीमतीको इच्छा चाहना र श्रीमतीको दुःख पीडा के हो तर मैले बुझ्नु पर्दो रहेछ। अब त्यो अब श्रीमान श्रीमतीमा त्यो दुःख पीडा नै बुझ्न सकेन भने केही काम नहुने रहेछ। त्यसैले मेरो सोचाइ के छ भने ठिक छ, अब सबैप्रति मैले मन पराएको छु र मैले कसैलाई पनि मन पराएको छु पराउनु त होइन, तर अब त्यो भोलिको दिनमा अब समय आएपछि अब आफ्नै त्यो बाटो हुन्छ। तर किनभने हजुर हजुर
भनेको अहिले तपाईँ खुलाउन चाहनुहुन्न, तपाईँले पनि मन पराउनु भएको छ, उहाँले पनि मन पराउनु भएको छ,
मर्नु भएको छ हजुर, त्यस्तो छ। तर किनभने म चाहिँ के चाहना गर्छु भने भविष्य जिन्दगीको बाटोहरूमा चाहिँ मलाई लाग्छ कि मैले अनुभव गरेसम्म सर है, अब जस्तै दुःख पीडा भनेको चाहिँ एउटा श्रीमान श्रीमतीमा चाहिँ श्रीमानको इच्छा चाहना र दुःख पीडा चाहिँ श्रीमानले बुझ्दो रहेछ, बुझ्नु पर्दो रहेछ। श्रीमतीको दुःख पीडा र इच्छा चाहना चाहिँ श्रीमानले बुझ्नु पर्दो रहेछ। यो कुरो चाहिँ भयो भने चाहिँ जिन्दगी लाइफ अन्तिमसम्म चाहिँ
रमाइलो गरी बित्छ।
रमाइलो गरी बित्ने रहेछ भन्ने मैले चाहिँ यतिसम्म चाहिँ मैले अनुभव गरेँ सर।
ल ठिक छ, एकदम राम्रो कुरा गर्नुभयो।
हजुर हजुर
अब तपाईँलाई अब मैले सोध्ने कुरा त सोधेर त कहिले पनि सकिँदैन। एउटा व्यक्तिको होइन, एउटा मान्छेको जिन्दगी जीवनी भन्ने कुरा कहिले पनि सकिन्न, न लेखेर सकिन्छ, न भनेर सकिन्छ, न सोधेर सकिन्छ होइन।
सधैँ हजुर हजुर सर, हजुर हजुर सर, हजुर सकिन्छ हजुर सर, हजुर
अब फेरि पनि हामी अर्को एपिसोडमा अथवा चाहिँ हाम्रो अब च्यानलले चाहिँ फेरि पनि बोलाए पछाडि अरू अरू रमाइला धेरै कुराकानीहरू गर्नेछौँ।
हजुर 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 सर,
अलिकति आज तपाईँ भावुक पनि हुनुभयो होइन, अब अलिकति रमाइलो कुरा, तपाईँको रिलेसनको कुरा, तपाईँको चाहिँ अरू अरू कुराहरू पनि हामीले गऱ्यौँ होइन।
हजुर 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 सर, हजुर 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 सर, हजुर हजुर
आजलाई चाहिँ हामी तपाईँ माझ यति मात्रै कुरा गर्न चाहन्छौँ होइन।
हस्,
अब तपाईँले अलिकति यो च्यानलको लागि पनि केही भनिदिनुहोस्, अब यो च्यानललाई के गर्नुपर्ने।
ए हस् हुन्छ। सर्वप्रथम त यस समय एम च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्द तथा श्रोतावृन्द समक्ष नमस्कार। फेरि पनि म नाम्जा भोटेको तर्फबाट पक्कै पनि म एउटा सङ्गीत प्रेमी र म वास्तविक घटेको घटना म आफ्नै शब्द सङ्गीतमा गीत गाउँछु र तपाईँहरूले नाम्जा भोटे अफिसियल युट्युब च्यानललाई पनि हेरेर तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब र मेरो गीतहरू हेर्न सक्नुहुनेछ। र यस समय एमटिभीलाई हेर्नुहुने सम्पूर्ण दर्शकबिन तथा श्रोताबिनहरू समक्षले पनि यस च्यानललाई पनि लाइक, कमेन्ट, सब्सक्राइब र तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरेर मेरो भनाइ र मेरो कुराहरूलाई जस्तै धेरैभन्दा धेरै ठाउँमा सेयर, सब्सक्राइब गरेर पुर्याइदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, उहाँलाई धेरै धेरै धन्यवाद। यस समय एम च्यानलमा आएर तपाईँले आफ्नो मनका कुराहरू होइन, केही गीत पनि गाइदिनु भयो होइन, दर्शकहरूलाई अलिकति भावुक पनि बनाउनु भयो, अलिकति रोमान्टिक कुरा पनि गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद है।
हजुर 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 सर, हजुर हजुर हजुर
दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।
उहाँको इन्टरभ्यू हेरिरहनु भएको छ। यस समय एम च्यानललाई तपाईँले सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला भन्दै आजको यस बसाइमा हाम्रो नाम्जा भोटेजीसँग रमाइलो कुराकानी भयो र उहाँलाई पनि म यस स्टेजबाट अथवा यस कार्यक्रमबाट बिदा गर्न चाहन्छु।
हजुर
हस्, धन्यवाद।
हस् त, धन्यवाद।